प्रतिनिधिसभा, प्रदेशसभा सदस्य तथा स्थानीय तहका विभिन्न पदाधिकारी चयन गर्न मंसिर 14 गते हुने उपनिर्वाचनका लागि बुधबार मनोनयन दर्ता भएको छ। रिक्त रहेका विभिन्न 52 पदमा आगामी मंसिर 14 गते उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले तोकेको समय सीमाभित्र रहेर दलहरूले बिहान 10 बजेदेखि 1 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता गराएका हुन्। मनोनयन दर्ताका लागि स्थानीय तहका वडाध्यक्ष पदको उम्मेद्वारले नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र सम्बन्धित वडाको मतदाता नामावलीमा नाम समावेश भएको निस्सा पेश गरेका थिए भने गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र नगरपालिकाको प्रमुख र उपप्रमुख पदका उम्मेद्वारले नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सहित सम्बन्धित गाउँपालिका वा नगरपालिकाको कुनै वडाको मतदाता नामावलीमा नाम समावेश भएको निस्सा पेश गरेका थिए। भक्तपुरमा क्षेत्र नम्बर 1 कमा प्रदेशसभा सदस्यका लागि हुने उपनिर्वाचनमा 6 जनाले मनोनयन दर्ता गराएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट देवी प्रसाद ढकालले मनोनयन दर्ता गराउँदा कांग्रेसका कृष्ण भणेल, नेपाल मजदुर किसान पार्टीका निरज लवजु, समाजवादी पार्टीका सुदर्शन मुनकर्मी, राप्रपा संयुक्तका रामशरण लामिछाने र साझा पार्टीबाट सुरज प्रधानले मनोनयन दर्ता गराएका हुन्। सुनसरीको धरानमा मेयर र एक वडाध्यक्ष पदका लागि उम्मेद्वारी मनोनयन दर्ता भएको छ। धरान उपमहानगरपालिकाले मेयर पदको उपनिर्वाचनका लागि 23 जनाको उम्मेद्वारी परेको जनाएको छ। प्रमुख दुई पार्टी नेपाली कांग्रेसबाट तिलक राईले र नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट प्रवीण राईले मनोनयन दर्ता गराएका छन्। पाँचथरमा हुने उपनिर्वाचनका लागि 6 दलले मनोनयन दर्ता गराएका छन्। फाल्गुनन्द गाउँपालिकाको अध्यक्षमा 8 जना, फिदिम नगरपालिका वडा नम्बर 1 को वडाध्यक्षमा 7 जना र हिलिहाङ गाउँपालिका वडा नम्बर 7 को वडाध्यक्षमा 6 दलबाट उम्मेद्वारले मनोनयन दर्ता गराएका हुन्। त्यस्तै दाङमा घोराई उपमहानगरपालिका वडा नम्बर 16 को अध्यक्ष पदका लागि 7 जनाले मनोनयन दर्ता गराएका छन्। नेकपाबाट सुरेश बहादुर केसी, नेपाली कांग्रेसबाट ताराबहादुर डाँगी, राप्रपाका प्रकाश केसी, समाजवादी पार्टीबाट विमला पुन लगायतले मनोनयन दर्ता गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालय घोराहीले जनाएको छ। त्यस्तै महोत्तरीको पिपरा गाउँपालिकाको अध्यक्ष पदका लागि जनमुक्ति पार्टी नेपालका ईशराजुल धोनिया, नेपाल कम्युनिस्ट पार्टीबाट विक्रम चौधरी, समाजवादी पार्टीबाट रामजानकी यादव, नेपाली कांग्रेसका विजय कुमार यादव, सीके राउतको जनमत पार्टीकी अञ्जनी देवी मण्डलको मनोनयन दर्ता भएको छ। त्यस्तै 9 जना उम्मेद्वारले स्वतन्त्र रूपमा मनोनयन दर्ता गराएका छन्। मटिहान वडा नम्बर 6 को वडा अध्यक्षका लागि 6 जना, बलवा नगरपालिका वडा नम्बर 2 को लागि 8 जना, बलवा नगरपालिकाकै वडा नम्बर 8 को अध्यक्षका लागि 12 जनाले मनोनयन दर्ता गराएका छन्। यसैगरी सङ्खुवासभाको मकालु गाउँपालिकाको अध्यक्ष पदको उपनिर्वाचनका लागि 7 जनाले मनोनयन दर्ता गराएका छन्। यता खाँदबारी नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्षको उम्मेद्वारीमा नेकपाबाट भरत घिमिरे र नेपाली कांग्रेसबाट विक्रम गुरुङको उम्मेद्वारी परेको निर्वाचन कार्यालय सङ्खुवासभाले जनाएको छ। त्यस्तै सप्तरीमा एक पदका लागि 7 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। उम्मेद्वारी दर्ता गर्नेमा नेकपाका तर्फबाट अच्छेलाल यादव, कांग्रेसका तर्फबाट शिवनारायण मण्डल र राष्ट्रिय जनता पार्टी राजपाका तर्फबाट प्रमिला देवी यादव छन्। राजपाका उम्मेद्वार यादवलाई समर्थन जनाउँदै समाजवादी पार्टीले भने आफ्नो दलबाट उम्मेद्वारी मनोनयन दर्ता गराएन। स्थानीय तहको एक नगर प्रमुख, 3 गाउँपालिका अध्यक्ष, 1 गाउँपालिका उपाध्यक्ष सहित 43 वडाध्यक्षका लागि उपनिर्वाचन हुँदैछ भने 14 गते विभिन्न 52 पदपूर्तिका लागि उपनिर्वाचन हुने तय भएको छ।